योभन्दा अघिल्लो भिडियोमा पनि हामीले च्याप्टर 9 सँग सम्बन्धित एउटा क्वेसन्सको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल अब हामी ढिला नगरी नेक्स्ट क्वेसनतिर जाऊँ। यहाँ के भन्दैछ त भन्दाखेरिमा what are the major provisions of Nepalese Arbitrations Act भनेर भनेको छ। नेपालको चाहिँ आर्बिट्रेसन्स एक्ट्सका प्रोभिजन्सहरू के के रहेका छन् त, हैन, प्रावधानहरू के के रहेका छन् त भनेर हामीलाई भन्दैछ। यो एक्जामिनेसन्समा आउन सक्ने सम्भावित प्रश्न हो है। ल अब यसलाई हामी डिस्कस गरौँ सरसर्ती। अब यहाँनिर 6वटा परिच्छेद, 44वटा दफा र एउटा अनुसूची गरिएको मध्यस्थता ऐन 2055 मा भएका मुख्य व्यवस्था वा प्रावधानहरूलाई बुँदागत रूपमा दिए बमोजिम उल्लेख गर्न सकिन्छ। यो कहाँ कुन परिच्छेदबाट कुन दफामा छ भन्ने कुरा भयो यो, हैन, यो लेख्दा राम्रो। अब यसका प्रावधानहरू के के रहेका छन् त? नेप्लिज आर्बिट्रेसन्स एक्टका चाहिँ प्रोभिजन्सहरू, प्रावधानहरू कस्ता कस्ता रहेका छन् भन्ने कुरा इक्जामिनेसन्समा आउने प्रश्नमध्ये एउटा हो है। त्यसकारणले अब यसको सरसर्ती हामी हेर्दै जाऊँ है। ल पहिलो रहेको छ डिफिनेसन्स। डिफिनेसन्समा के कुरा, के कस्ता खालका प्रावधान रहेका छन् त भन्ने कुरा हुनसक्छ। अब यसको हेरौँ। परिभाषा भन्नाले चाहिँ मध्यस्थता सम्बन्धी कानुनी प्रक्रियामा प्रयोग हुने शब्दहरू तथा पदहरूलाई स्पष्ट पार्ने कार्यलाई हामीले परिभाषा भनेर भन्छौँ। त्यो मध्यस्थता सम्बन्धी कानुनमा के के खालका प्रावधानहरू रहेका छन् त त्यो सबै कुराहरू परिभाषामा उल्लेख गरिएका हुन्छन् कि, हैन। ल नेपालमा लागू मध्यस्थता ऐन 2055 अनुसारको परिभाषाले पक्षहरूबीच उत्पन्न विवादलाई निष्पक्ष र तटस्थ तवरले समाधान गर्न प्रयोग गरिने प्रक्रियालाई मध्यस्थकर्ताको भूमिका, मध्यस्थताको सम्झौता र मध्यस्थता निर्णय जस्ता कुराहरूलाई परिभाषामा स्पष्ट गरेको छ। यसले कानुनी व्याख्या र कार्यान्वयनलाई पनि स्पष्टता ल्याउँछ भनेर यो परिभाषामा त्यस्तो खालको प्रावधान गरिएको छ है। ल अब सेकेन्डमा रहेको छ मध्यस्थको सङ्ख्या भनेर भनेको छ। मध्यस्थको सङ्ख्या भनेको नम्बर अफ आर्बिट्रेटर्स, यो कति सङ्ख्या हुनुपर्छ, के हुनुपर्छ भन्ने कुरा हो है। ल मध्यस्थता कसलाई बनाउने, कति सङ्ख्यामा राख्ने भन्ने कुरा पक्षहरूले निर्णय गर्ने विषय हो। मध्यस्थता ऐनको दफा 5 मध्यस्थको सङ्ख्या सम्बन्धमा निम्न व्यवस्थाहरू गरिएको छ। यो दफा 5 मा के के व्यवस्था गरिएको छ त भन्दाखेरिमा सामान्यतया 3 जना मध्यस्थकर्ता रहने व्यवस्था छ, हैन। पक्षहरूको सहमतिमा एकजना मात्र पनि तोक्न सकिन्छ। दुई मध्यस्थकर्ताले तेर्सो मुख्य मध्यस्थकर्तालाई तोक्नुपर्छ। सहमति नभएमा अदालतबाट नियुक्ति गरिन्छ भन्ने कुरा चाहिँ यो मध्यस्थको सङ्ख्यामा यस्तो कुरा उल्लेख गरिएको छ। यो कुरा यस्तै हुनुपर्छ है। ल अर्को रहेको छ मध्यस्थकर्ताको नियुक्ति भनेर भनेको छ, एपोइन्टमेन्ट अफ आर्बिट्रेटर्स भन्छ। यसमा पक्षहरूको सहमति मध्यस्थकर्ता पक्षहरूको सहमतिमा मध्यस्थकर्ता तोकिन्छ। सहमति नभएमा अदालतले नियुक्ति गर्छ। दुई पक्षले आफ्नो मध्यस्थकर्ता तोकेपछि तेर्सो मुख्य मध्यस्थकर्ता तोकिन्छ। समयमा नियुक्ति नभएमा अदालतले आवश्यक निर्णय लिन्छ भन्ने कुरा चाहिँ यो मध्यस्थकर्ताको नियुक्तिमा उल्लेख गरिएको छ। त्यस्तै गरेर अर्को रहेको छ शपथ लिनुपर्ने भनेको छ, ओथ बाई आर्बिट्रेटर्स भनेर भन्छ। मध्यस्थकर्ताले नियुक्ति भए पश्चात निष्पक्ष, तटस्थ र इमान्दार भएर काम गर्न शपथ लिने व्यवस्था छ। विवाद समाधानको क्रममा कुनै पक्षको पक्षपाती नहुने शपथ लिन्छ। त्यस्तै गरेर अरू हेरौँ है। यसले मध्यस्थकर्ताको विश्वसनीयता र निष्पक्षता सुनिश्चित गर्छ। लिखित रूपमा शपथ लिएपछि मात्रै मध्यस्थता प्रक्रिया अगाडि बढ्छ। यसरी विवाद निष्पक्ष रूपमा समाधान होस् भन्ने उद्देश्यले मध्यस्थकर्ताले जिम्मेवारीपूर्वक कार्य गर्न बाचा गर्छ भन्ने कुरा यो शपथ लिनुपर्ने भन्ने प्रावधानमा यस्तो खालको व्यवस्था रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ मध्यस्थ कार्यालय रहने स्थान भनेर भनेको छ, अफिस अफ आर्बिट्रेटर। यसमा के कुराको प्रावधान छ त भन्दाखेरिमा मध्यस्थकर्ताले कार्यालय कहाँ रहने भन्ने कुरा सहमति वा आवश्यकता अनुसार निर्धारण गरिन्छ। सहमति उल्लेख अनुसार तोकिएको स्थानमा कार्य सम्पन्न हुन्छ। सहमति नभएमा मध्यस्थ नियुक्त भएको 15 दिनभित्र कार्यकालको स्थान तोकिनुपर्छ। यसरी मध्यस्थता प्रक्रिया व्यवस्थित र निश्चित स्थानमा सञ्चालन होस् भन्ने उद्देश्यले कार्यालयको स्थापना सुनिश्चित गर्नुपर्छ भन्ने कुरा यस प्रावधानमा उल्लेख गरिएको छ है। ल त्यस्तै गरेर अर्को हेरौँ। त्यस्तै गरेर अर्को रहेको छ language for the arbitrations procedure भनेर भनेको छ। यो भनेको मध्यस्थ कार्य सञ्चालन प्रयोग हुने भाषा भनेर भनेको छ। विवाद समाधान गर्दा कुन भाषा प्रयोग गर्ने भन्ने कुरा पक्षहरूको सहमति अनुसार हुन्छ, हैन। नेपाली बोल्ने कि इङ्ग्लिस बोल्ने कि, हैन।
कुन भाषा बोल्ने, मगर भाषा बोल्ने कि लिम्बू, राई, थापा, थारू के भाषा बोल्ने होइन भन्ने कुरा चाहिँ त्यो मध्यस्थ। अब धेरै जस्तो त नेपाली भाषा बोल्ने कुरा हुन्छ है यहाँनिर, इङ्ग्लिस भन्दा पनि अन्य भाषा भन्दा पनि नेपाली भाषा नै प्रिफर गरिन्छ। ल, मध्यस्थ कार्य सञ्चालनमा प्रयोग हुने भाषा कस्तो हुनुपर्छ भन्ने कुरा त्यो पक्षहरूबिच सहमति अनुसार हुन्छ। त्यस्तै गरेर सहमति नभएमा विवाद सुरु गर्ने व्यक्तिको मातृभाषा प्रयोग गर्न सकिन्छ होइन। अब यो मेरो भाषा बोल्नुपर्छ है, यो भन्नुपर्छ है भनेर भन्यो भने त्यही अनुसार चाहिँ हुनसक्छ भन्ने कुरा हो, गर्न सकिन्छ। त्यस्तै गरेर आवश्यक परेमा पक्षहरूले अनुवाद सेवा प्रयोग गर्न सक्छन्। अनुवाद भनेको अब कसैले नेपाली भाषै नबुझ्ला अरे, कसैले इङ्ग्लिस भाषै नबुझ्ला अरे, कसैले हिन्दी भाषा नबुझ्ला, के अरे हिन्दी भन्ने कुरा त नेपालमा भएन, कसैले मैथिली भाषा नबुझ्ला अरे, कसैले थारू भाषा नबुझ्ला, लिम्बू भाषा नबुझ्ला भने त्यो चाहिँ अब बिचमा के हुने भयो त, त्यो पक्ष, त्यो भाषा बुझ्ने पक्ष को छ त, त्यस्तो खालको भाषा बुझ्ने अनुवाद गर्न सक्ने को छ त, हो त्यसलाई चाहिँ अनुवाद सेवा पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा भयो। यसरी दुवै पक्षले बुझ्न सक्ने भाषा प्रयोग गरियोस् भन्ने उद्देश्यले भाषाको चयनमा लचिलोपन राखिएको छ भनेर भनेको छ। मध्यस्थ कार्य सञ्चालन प्रयोग हुने भाषामा यस्तो खालको कुरा व्यवस्था गरिएको छ। त्यस्तै गरेर अर्को 7 नम्बरमा रहेको छ, मध्यस्थले क्षेत्राधिकार निर्धारण गर्न सक्छ है। Arbitrators can decide their jurisdiction भनेर भनेको छ। जुरिसडिक्सन भनेर भन्छ इङ्ग्लिसमा। ल के भन्छ त्यो हेर्ने। मध्यस्थले क्षेत्राधिकार निर्धारण गर्न सक्ने भनेर भनेको छ। अब यसमा के के कुराहरू उल्लेख गरिएको छ त्यो हेरौँ है। मध्यस्थले विवादको विषयमा निर्णय गर्नुभन्दा अगाडि आफ्नो क्षेत्राधिकार के कति हो भनेर सो विषय निर्धारण गर्नुपर्ने हुन्छ है कि होइन। क्षेत्राधिकार के कति हो त्यो सबै कुराहरू निर्धारण गर्नुपर्ने हुन्छ। मध्यस्थता ऐनको दफा 16ले मध्यस्थको क्षेत्राधिकार सम्बन्धमा दिए बमोजिम व्यवस्था गरेको छ। के के कुराहरू हुनुपर्छ भनेर व्यवस्था गरेको छ त भनेर भनेको छ। अब यो कुराहरू यहाँ हेरेँ है। मध्यस्थले आफूले सुनवाई गर्न नपाउने, पाउने नपाउने सम्बन्धी विवाद निर्णय गर्न सक्छ भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तै गरेर मध्यस्थले गरेको निर्णयमा चित्त नबुझ्ने पक्षले 35 दिनभित्र उच्च अदालतमा निवेदन दिनुपर्छ है, 35 दिनभित्र। अब यो एक्ज्याक्ट हुनुपर्छ कि यस्तै कुरा हो यो है, निवेदन दिन सकिन्छ भन्ने कुरा छ। मध्यस्थले क्षेत्राधिकारबारे निर्णय गर्न सक्छ, त्यस निर्णयको विरोधमा पक्षहरूले अदालतमा पुनरावलोकन माग्न सक्ने व्यवस्था ऐनमा गरिएको छ भनेर यी खालका प्रावधानहरू रहेका छन् है त। Major provision of Nepalese Arbitrations Act भनेर यो इक्जामिनेसन्समा सोध्न सक्ने, सोध्न मिल्ने कुरा हो, यसलाई एकदमै ध्यान दिने है त। ल त्यस्तै गरेर अरू क्वेसन्स हेरौँ। ल अब यसका नेचर्सहरू के के छन् त आर्बिट्रेसन्सका भनेर हेरौँ। यो पोइन्टहरू यसो याद गरिदिनु होला, 2 मार्क्समा आउन सक्छ अथवा 10 मार्क्समा पनि दिन सक्छ। मध्यस्थताको प्रकृति र महत्त्व कस्तो छ त भन्दाखेरिमा छिटो निर्णय हुने भनेर भनेको छ। एकदमै तोकिएको समयभित्र चाहिँ निर्णय हुनुपर्ने होइन, काम कुनै पनि काम कारबाहीमा चाहिँ ढिलाइ नहुने होइन, मध्यस्थले चाहिँ के गर्नुपर्ने त एकदमै छिटो निर्णय लिनुपर्ने खालको यसको प्रकृति रहेको छ। त्यस्तै गरेर अर्को भनेको छ कम खर्च भनेर भनेको छ, लेस एक्सपेन्सिभ भनेर भनेको छ। मध्यस्थले चाहिँ एकदमै सरल तरिकाबाट गर्नु पर्यो होइन, कम खर्चिलो कार्यविधि अपनाउनु पर्यो। चाहिँ विवादको कुनै पनि पक्षहरूबिच विवाद भइरहेको अवस्थामा चाहिँ विवादको एकदमै छिटो टुङ्गो लगाएर त्यसको खर्च लम्ब्याउनु भने जति लामो जति समय अवधि लम्बायो त्यति धेरै खर्च हुने त। त्यस कारणले मध्यस्थकर्ताले के गर्नु पर्यो त भन्दाखेरिमा त्यो अवधिलाई चाहिँ एकदमै छोटो बनाउनु पर्यो। छोटो गराउँदाखेरिमा त्यसको खर्च पनि कम लाग्छ। सो त्यो एउटा आर्बिट्रेसन्सको नेचर भयो, सिग्निफिकेन्स भयो है त। त्यस्तै गरेर अर्को गोपनीयता छ, प्राइभेसीको कुरा छ। प्राइभेसीको कुरा पनि कुनै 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 पक्षको कुनै पनि पक्षको गोपनीयता भङ्ग गर्नु भएन कि। जस्तो महिला सम्बन्धीका केही संवेदनशील कुराहरू हुन्छन् होइन, तिनीहरूको मुद्दा सुनवाई गर्दाखेरिमा चाहिँ तिनीहरूको गोपनीयतामा भङ्ग हुनु खालको कुराहरू गर्नु भएन भन्ने कुरा चाहिँ यो गोपनीयताभित्र पर्ने भयो होइन। त्यस्तै गरेर अर्को चाहिँ विशेष सेवा स्पेसल सर्भिसको कुरा हुनसक्छ होइन। व्यापार व्यवसायको क्षेत्रमा चाहिँ नयाँ नयाँ प्रकृतिका चाहिँ विवादहरू आउन सक्छन्। ती विवादहरूमा चाहिँ मध्यस्थले एकदमै विशिष्ट तरिकाबाट सेवाको व्यवस्था गर्नु पर्यो भन्ने कुरा भयो। त्यस्तै गरेर निर्णयको बाध्यात्मक शक्ति भनेर भनेको छ। निर्णयको बाध्यात्मक शक्ति भन्नाले चाहिँ कुनै मध्यस्थकर्ताले निर्णयको कुनै पनि प्रश्न सम्बन्धी विषयमा चाहिँ पुनरावेदन गर्न सकिने भए तापनि सोदेखि बाहेकको अवस्थामा चाहिँ मध्यस्थको निर्णय चाहिँ बाध्यात्मक हुन्छ। त्यस कारणले गर्दाखेरिमा निर्णयको बाध्यात्मक शक्ति पनि एउटा के हो त यो आर्बिट्रेसन्सको नेचर्स हो, सिग्निफिकेन्स हो भनेर हामीले भन्न सक्छौँ। यो मिलाएर भन्दा पनि यो यसो अध्ययन गर्ने, बुकतिर कता कता छ त्यो कुरा हेर्ने, गुगलतिर हेर्ने। ल, बढी औपचारिक आवश्यकता नगर्ने भनेर भनेको छ, बढी औपचारिकता आवश्यक नपर्ने भनेको छ, more formality is not required। यस्ता खालका यिनीहरूका के भयो त भन्दाखेरिमा नेचर्सहरू भए र यी पोइन्ट्सहरूलाई पनि यसो हेरिदिने है। ल, what are the essential elements of award भनेर भनेको छ। अवार्डका चाहिँ इलिमेन्ट्सहरू के के हुन्छ छन् त होइन, तत्त्वहरू के के छन् त भनेर भनेको छ। लिखित निर्णयको कुरा छ, त्यस्तै गरेर निश्चित समयभित्र निर्णय गर्नुपर्ने भनेर भनेको छ, बहुमतको निर्णय हुनुपर्छ भनेर भनेको छ, अनि निर्णय सुनाउनु पर्छ भनेर भनेको छ। त्यस्तै गरेर दोहोऱ्याएर निर्णय गर्न नहुने, निर्णय अन्तिम हुने, हक दायित्व गर्ने, यसका के भयो त अवार्डका इसेन्सियल इलिमेन्ट्सहरू भए। होप तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्ने, सब्सक्राइब गर्ने, साथीहरूलाई सेयर गर्ने। अब हामी फाइनल च्याप्टर 10मा हामी नेक्स्ट भिडियोमा भेट्छौँ है त। Yes, thank you very much.